के भयो स्याङ रुँदैछ फेरि? आमा कसम। कसले लग्यो क्यामेरा चाहिँ? कसले ठडाएको? तिमीले ठडाएको माथि?
के भयो? तेरो मुख म ढुङ्ग्रोले पुचाइदिन्छ है, जतिलाई नरुवा। स्याङ जतिलाई रुन्छ खालि।
पुरै छोपिराख्नुपर्छ यार, एक धार्ने ठिक ठिकै रहेछ मासु त। अस्ति खानु पाइएन, बिरालोले खाइदिएर यहाँ। खै यहाँको खुकुरी कता गयो? अँ। ए लड्छ त्यो लानुले। यसै पकाउनु। आमा मासु त खतरा ठिक्कको छ, त्यति बलियो होइन, लुप्यो नि होइन। के खान्छ त समिता त खानु मिल्दैन, दिमा मसायाङ हो।
कुखुरा काटी खानु नि एउटा।
के भयो सायद यहाँ कि यहाँ गर्दैछ त?
त्यो लाडो पल्टिन्छ एकैछिन भरि हाँस्दा घरि रुन्छ स्याङ। हल्लाउन त्यसको बिरामी छ त्यो दिमा।
आमामा कस्तो रुँदैछ त केटो त।
म पल्सा नै दुख्छ।
ए मुरामा अलग्गै राखिदिएको आनन्द बसिरहेछ। हो त्यसरी ज्ञानी ल हेर नि, त्यो घोप्टी घोप्टी हेर्दैछ। काम त नक्कले छ यो।
ए सानो दिमा। अनि सिकामा त बजारको लाग्छ त, सेतै खुस्रै सबै हाल्यो मजा।
सुँगुरका रहेछ गौ दिमा चारो खाउनु न।
स्याङ खोइ देखाउ त, कहाँ छ? ए खोइ माया गर्दैन भाउजूलाई एकचोटि। यता यता यता, तिमीलाई तिमीलाई।
नक्कले छ नि।
कम नकल्छु नि स्याङ नि।
ड्याडी होइन होइन। ओहो अनि कहाँ बोकेर आयो?
नि स्याङ।
ल हिरोनी भइगयो नि। ए अच्छा हिरोनी, अरे हिरोनी भन्दै रहेछ, हिरो भइगयो नि भन्नु खोज्यो, हिरोनी भइगयो नि भन्दै रहेछ। सयाङ लो खेलाउन खेल है यसरी।
ल आफै थिच न, हो त्यहाँ ऊ यहाँ हो, माथि माथि।
ए थिच्नु जानेन होइन हो, यहाँनिर हो, त्यहाँ अन गर्नुपर्छ।
ऊ हेर न, यता रुन्छ र पो त।
कति परेको
ठिक होइन त पठाइदिएको
ए बाइकबाट
रुने रहेछ, रुने रहेछ त हुँदैन।
युएसबाट अरूले पठाइदिएको।
स्याङ त उसको आमाले त झन् मसँग त हात फर्काउँदैन, उसको आमासँग त कम फर्काउँछ। म छक्कै परेको गएको। ए हातै कस्तो काट्नु हुँदैछैन कि मेरो, यस्तोमा घाउ आएको छ र। ल
ए दुई टुक्रा मात्रै बनाउ न। लु छोड्दै छोड्दै त्यो धुजै बनाइसक्यो तिमीले।
दिन कि
ए राखिदियो होला त्यसो।
ल मुखतिर पो पस्दैछ।
भाउजू वाडातिर जाने भनेर उँधो गयो, म माथि किबीको खाल्टा खोइ त्यो राष्ट्र परिचय पत्र बुझाउनु पर्ने अरे।
ए किन बाट त्यो ओखरको लागि?
होइन, त्यो उनीहरूको भत्ता छ नि त अपाङ्गको।
ए राष्ट्रिय परिचय पत्र बनाइसकेको छ भाउजूको?
हो, त्यो चाहिँ अँ दिक्तेलमा ए वाडामै आएको थियो नि त एकचोटि।
अहिले सरकारी काममा त अनिवार्य गरेको छ नि त अहिले राष्ट्रिय परिचय पत्र।
अँ तपाईँको खाता खोल्नु, ब्याङ्किङ खाता खोल्नु पनि त्यही रहेछ।
अँ त्यही नै।
अनि म चाहिँ दिक्तेलमै बनाएँ होइन।
ए अँ
अनि त्यो भाउजूको चाहिँ जबरजस्ती गरेर रात परिगएको थियो, हतार हतार छिराएर फेदीमै बनाइदिएको।
अँ ए
तपाईँ हामी पनि जाँदाखेरि बनाइराख्दा हुन्छ दिक्तेलतिर।
मेरो त बनाइसकेको छ, निक्लिसकेको छ। मेसेज आएको छैन तपाईँलाई?
अह
मेसेज आउँछ रेडी भयो लिनु जानु भनेर। मलाई चाहिँ आएको थियो, अनि लिनु गएको, अनि ठ्याक्कै आइराखेको रहेछ।
आयो होला नि, हेरिएन।
आइसक्यो होला।
सानो फोनमा अर्कै नम्बर दिएको थियो,
क ख लेख न स्याङ, क ख।
त्यो पर कुन चाहिँ नम्बर दिनुभएको त्यही आउँछ क्या।
वास्ता नगरेर होला।
क ख उता उ त्यहाँ थिच्न अर्कोमा, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ।
तपाईँ टाउको चाहिँ गतिलो हुने थियो कि।
ए लुगा छिर्दैन कुनै कुनै यो मान्छे। त्यसो भाइले राखिदिनु पर्ने।
काका भन्छ न।
कस्तो लाग्यो घाम? अघि मलाई हात हाल्ने तिमीले होइन?
त्यहाँ राख न, त्यहाँ हो त्यहाँ खेल न।
यसो गर्नु हो, फटायो फटाइ फटाइ होइन इसनै माथि लु, यहाँ ऊ फर्किने, यहाँ ऊ फर्कि लु, उसलाई हो त्यसो ल।
वाइ भन्छ, वाइ भन्दैछ। ऊ 1 2 भन्दैछ। कस्तो काट्नु हुँदैछ छैन हातले।
महँगो छ यो त।
कति पर्छ?
दाईहरूकोमा ऊ छैन अरे, धेरै तोरीको तेल
छैन, भरि सकाइ।
अलिकति पनि छैन, एक पावा पनि।
छैन छैन, अस्ति भन्नुभएको भए त पोका तेलसँगै एक एक बोतल साट्दा भइहाल्थ्यो।
ए यसले त बोकेर हिँड्छ। अँ
उठौँ सर, उठौँ उठौँ
यो चारोमा हाल्नु दिमा यहाँ त भाँडा
उठौँ उठौँ, एक वान, ल एकचोटि उठौँ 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 उठौँ, ल फेरि, ल उठौँ उठौँ उठौँ, सिधा पक्रिनु सर, उठौँ उठौँ उठौँ। बुहारीलाई त धामीले पो डुबाइदिएछ।
चाहिँ गरेछ।
माथि चाहिँ नभए यति चाहिँ माथिल्लो यस्तो सरा लाएर ताला छाप्ने जस्तो बनाइदियो
खै म देख्छु।
अँ
होइन, माथि चाहिँ नभए त्यति दुलो राख्नुपर्छ क्या वरिपरि।
अँ अँ दिँदैन दिँदैन हौ त्यसले त।
नजिस्काइदिनु न,
त्यही गर्न गइहाल्छ नि मौला नि, एक्लै बस पापा गइहाल्छु, एक्लै बसेँ
अलिक दुख्नेहरू कुद्नु न, थोरै दुख्नेहरू कुद्नु न।
त्यो के गरेको?
रोइहाल्छ।
म उठाउँछु भाइ, म उठाउँछु। अब सकिनँ हौ महाशय, अब नै को आउ नै उठाउनु सकिनँ।
उता उता चुप्लै नबोल्ने न, उठ्छ क्या? उठ्छ कि? उठ स्याङ, उठ न।
अरे ए अरे अरे
हाँस्नु रुनु
यहाँ लेख्नु
न। ए ए ए लेखा
ए रमाइलो।
चाहिँ कता गएछ नि?
यस्तो गर्ने ल।
माथिबाट टक्रक्क घोचा फिट गर्ने त हो नि,
अँ
घोचा त गाड्नु परेन,
खोइ
ठाउँ त यही त होला नि। त्यो फल्ले चाहिँ खर्च नगर्नु भने के मैले चाहिँ, कि जस्ता लाउँदा फल्ले खर्च गर्नु सजिलो।
खोइ के गरौँ भन्नु, कहाँनिर भनौँ भन्नु अहिले।
हज चाहिँ सुन्नु न, हज चाहिँ बरु टाढा लगो कि पनि आउँछन्, आएर बसेन भने त झन् टोइलेट त नजिक छ। यो आँगनको बिलतिर यतातिर छैन ठाउँ,
त्यहाँ त थियो त्यो उलाइरहेछ, अब के जस्तै छ।
गाडी आएको थियो होइन।
हुन्छ हुन्छ दा, हस् ल।
त्यो नगर स्याङ, त्यही बस, त्यहीँ सक्छ नगर।
हजुर।
फकाउने पनि होइन, उठ गरिहाल्छ नि के। ए अलिक आएको पो बनाएको क्या।
कान्छीलाई कोर्छ मम्मीले, अनि त्यही सिकेको होला। फेरि धारे मात्र नभए कान्छाले हारे हारे पल्टिन्छ अनि काखमा गइहाल्छ ऊ पनि, त्यस्तो सिकेको यो।
अर्को चाहिँ जाबी भात पकाइ खानुहुने अरे। हामी छिटै हाल्छौँ यसपालि त बजार गरेर। स्याङ हजुर भन, खै भाउजू देखाउ त। मम्मी खै मम्मी, मम्मी हौ सब। ए भाइ भाइ गरिदेऊ न, माया गर्, यसो माया गरिदेऊ न।
त्यहाँ नजिकै जान्छ र त।
आमा नि माया गरेको। के पो भन्छ कस्तो लाग्यो सबैजनाको?
किनेमा पकाउने पहिला तिम्रो कसले बनाएको किनेमा यो?
डिमा
हाम्रै घरमै बनाएको? यो त्यसमा मिठो छैन यो त खासै।
त्यही हो, मलाई मन पर्दैन, छिकछिकै छ क्या।
सकेन यो खासै।
अहिले त आयो त्यो छैन बस्यो त्यहाँ।
उसले होला लजन भयो।
मौसम भेटाउँथ्यो। नसोसे। म्याउ म्याउ बिरालो।
के अरे उ गर्नु है तातो तातो बच्चालाई चिसोमा।
म्याउ म्याउ बिरालो।
किनेमा त
भित्रको लुगाहरू उठाएर सुकाउनु पो पर्छ, मुतेकोहरू हुन्छ। चेक गर्नु न।
ए भाइलाई थिच्छस् है, भाइलाई नथिच्न।
सबै नाम्नु। नाम्नु। मामा।
नाम्नु।
नाम्नु। नाम्नु। ल ल ल ल छोड्दैन नाम्नु।
माया गरिदेऊ, गरिदेऊ न।
आमै।
ए थिच्छ यसले, थिच्छ यार।
गरौँ न गरौँ छ 12-13 केजी।
भाइ मान्छेले दिउ, मुङ्गे भाइलाई दिनु पर्यो काकालाई। काका भाइ लानु लानु स्याङ्गो भाइ के चाहन्छ रहेछ। उठ खुट्टा पक्र उठ।
को कराउँछ?
सोनी होला मम्मीलाई कराएको। ए को को भन्न त को अनि को को
को यस्तै थियो नि अर्को दिमा त काठमाडौँदेखि ल्याएको कुन हो?
अर्को पनि छ।
काठमाडौँबाट ल्याएको कुन हो?
उचालो भयो तिम्रो किनेमा सुक्छ। ओ नुन हालेको?
फेरि सिलाएको फेरि गर्नुपर्ने छ, सिलाउनु गर्नुपर्ने छ। राम्रो सिलाइदियो है भनेको त। त्यो मेरो कुर्ता सुरुवाल त्यो अस्ति नै हामीलाई
दिमा मटिएछ नि।
बिलो छ। दिन्छ होला एकछिन त्यति भयो। क्या यो मसला बनाउनु
बजार।
साग बिहान ल्याइदिएको हुन्थ्यो ऐरानीले।
भएन नि।
पापा बोला बोला पापा बोला बोला पापा बोला पापा बोलाउनु जान्दैन। पापा बोला बोला मान्छे पापा बोला बोला पापा पापा ल फुई फुई रहेछ भाउजू फुई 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 हेरेर
बाबा त तल चक्लेट लिएर आउनुहुन्छ। चक्लेट राति ल्याइदिनुहुन्छ भरे आउँदाखेरि।
पापा आउनुहोस्। ठुलो मम्मी बोला बोला मम्मी भन्नुहोस्, मम्मी बोलाउँछ। ठुलो मम्मी आउनुहोस् आउनुहोस् भन्नु नि।
राख्ने नि।
माया छ रुमालैमा। चाहिँदैन खै गीत गा न। माया छ रुमालैमा। गीत गा, गीत गा ल ल गीत।
गीत गाएको छोडिदिएपछि छोडिदिए।
ल ल सायो ठुङ्गा, ल सायो ठुङ्गा, लु न खै गीत गाउनु न, सायो ठुङ्गा भन्।
अलि
भाउजू भनिदेऊ त।
भाउजू भन न, खै भाउजू देखाउ त यहाँ आएर। ए दाउजा त नजाऊ हिलोमा।
सँगै जाउँला भन। यी भाउजू भन।
हजुर ल स्याबास, बोकेर ल्याउ न छिटो। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौला, ए माया कहिले हँसौला,
ए माया कहिले हँसाउँला। लु लु नाच्नु।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झोला समाएर सँगै भागौला, ए माया कहिले खै नाच न कहिले।
मजाले खरेछ, पानी नहाल है। अब चाहिँ त्यो मसला हाल्दा हुन्छ कि नि,
स्याबास स्याबास स्याबास। त्यो तल पुरा जानु पऱ्यो नि।
छोपिदिने हो, छोपिदियो भने त्यसमा
अचानक माथि नहाली
थोरै हाल न, डढ्छ होला फेरि है।
माया लाउनु, माया लाउनु।
तारा बहिनीले पनि गरेछ नि गर्नु चाहिँ। अझै जानेको रहन्छ तिमीले त्यो बनाउनु। ऊ त्यो रुमाल के हामीले बनाउनु सिकाएको होइन। अब त कति 2 वर्ष भइसक्यो त।
ऊ पो त्यसो जिस्काउँदैछ। हलाउन दिमा।
म त ढले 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 भन्छ।
कम फुटेछ माङ्गे। पानी हालेर आकाशको तारा यो तिम्रो धारा झारिदिन्छु होला। आकाशको तारा यो तिम्रो दारा, च्याङ आकाशको तारा यो तिम्रो दारा झारिदिन्छु होला। खै नाच न। आकाशको तारा यो तिम्रो दारा झारिदिन्छु होला। गीत गाउँदैछ सायाङ।
खाऊ न त,
माया लाउनु ल गीत गाउनु।
दिमाले चाहिँ मासु लुराउनु हुने भयो। दामी छ त।
ग्रेभी दामी हो नि त।
के गर्नुभएको? कहाँ जानुभएको? पर लु पर बस्नु, माम गर्नुपर्छ ल।
सुसु
ताकेको छैन नि त। ए हात सुसु गर्ने रे।
म्याम ताकेछ।
ऊ दिँदै गरौँ न, दिँदै गरौँ।
चौकामा पनि झरेछ।
अँ हो, गुड बोय, गुड बोय बन्नुपर्ने, ब्याड बोय बन्छ र यो के। अँ
मेरो गीत पो त गाएको तपाईँले। मैले मायाले
सुरुमै बा पोलो के
स्याङ कहाँ सुत्नु? मासु खानु मन लागेको थिएछ नि, मासु खानु मन लागेको थिएछ।
मन लागेन त्यति, त्यो
खाँदैन।
खाँदैन खाँदैन।
मैले मायाले दिएको।
उसले नि गाउँछ।
स्याङ नहाँस।
तातो भयो त अहिले, तातो हुँदा रुँदैन रहेछ नि। अस्तितिर त तातो दियो भने त रुन्थ्यो नि यो त।
अफ अफ गर न। अघि पनि भात खाएको त।
भात पनि खायो, बिरालो पनि खायो।
दिउँसो।
बिस्कुट पनि खायो, छिमेकीले यतिको बिस्कुट पनि दियो।
यो पल्लो चाहिँ कति खाने हो भात, पछि खान्छ खाँदैन।
उल्लो उठाल।
कुकुरे होइन।
अनि तिमी खाँदै गर, नानीले दुध खाइन्छ। ए
नखाने।
झर है, कता झर है।
माइत पनि जान्छु।
माइत पनि जान्छौ को? कहिले जानुहुन्छ? हाम्रोमा जङ्गल छैन, तपाईँहरूको जङ्गलै जङ्गल छ है।
हाम्रोमा त भालु आउँछ नि, बाघ भालुले खान्छ नि गरेको त छ।
तिमीले किनामा धेरै तेल हालेछौ।
मेरो तरकारी खाने।
उसले नि खाने किनेमा गनाएर भए खाँदैन।
म तेल धेरै हालेँ।
रहेछ।
भने यो बिक्री जान्छ क्या हो भने मैले यहाँको चाहिँ खाएको मकैसँग।
मकैसँग खानु भएको, मकैसँग।
फर्की मकै।
म चाहिँ खानु पर्यो, दिमा नान दुध रहेछ।
थुक्पासँग हामीले खाएको यो थुक्पासँग पनि।
नानीको आमाले नखानु पर्ने।
बाबा।
अँ।
त्यो अर्कोपट्टि सक्यो होला कि, त्यही भएर चुसेन। अब अर्कोपट्टि खुवाउनु न।
म दुव न म
एकछिनमा खान्छ, एकछिन खान्छ। दुम हो एकछिनमा खाएन।
खेल्छ र भुइँमा।
त्यो लुगामा मिर्च मुछ्छ, त्यो लुगा पनि मुछ्छ। त्यो त ओढ्नु पो त तिम्रो ज्याकेट।
हो ए।
म भन्दैछु
बाबुजीले जसो जसो भन्यो त्यस्तै छ। जसो जसो बराजु उसो उसो नाति हो नि। चम्चाले निकालो, हातमा खनायो अनि खायो, के मजा त हो।
मालो कान्छा त्यसो गर्छ नि।
पोलो चा।
एकछिन थपिदिनु नि, साँघुरो हुन्छ क्या ग्रेभी।
ल म दिन्छु नि तिमीलाई। ल कता? खै कहाँ मासु फालिस्? चिची कहाँ फाल्यो? देखा त, देखा त कहाँ छ? खाने मको।
आमालाई दिएको।
ल ल। कस्तो नुन लाग्यो है, माग्नै लागेन भने। मिठो भयो तिम्रो मासु? स्याङ मिठो भयो चिची?
खाँदैछौ।
ल माग्दैछ।
पहिला खाइहाल, फाल्छ।
उता खाहाल्नु।
फालेर अघि नि।
खाहालेछ अघि, खाएछ गम के गम खालेछ त।
रातो चाहिँ खाने रहेछ हौ।
होइन हौ, सेतो चाहिँ।
ऊ रातो रातो छानेर खाँदैछ।
ओके।
नचला। अँ हो, त्यो छोड, मम्मीले नछोड, छोड्यो, नचला है, एउटा खाऊ है ल।
मम्मीले खानुहुन्छ, लु खाऊ तिमी पनि। सार्ने तुई, सार्ने सार्ने तुई स्याङ।
फेरि अर्को उठ्यो। के भयो निक्ल्यो नि एकैछिन बस्दा बस्दै।
त्यस्तै हो।
खाना।
माछा। ल। पुग्छ। ए, ऊ पनि खाने रहेछ त। के भएको छ हामीलाई त? भेटा पो कराउँदैछ भेगुता। ल भेगुता कराए के, भेगुता पो कराउँदैछ त। भेगुता कराए चाकुमा भ्याट्टाट्टाट्टा कराउँदैछ। ल स्याङ ग्रेभी।
काका आयो।
काका आउनुभयो।
भन्ने त भएको त म।
स्याङ त भेट यसो मागेको होइन, यसो भेट कराउँदैछ।
खाँदै अलिक ग्यास फाल्दै होला नि।
यसो माग्छ कि मलाई भात खान्छ नि, यसो गरे।
ए हो र, ए।
ए लास्ट।
बोक त, म दिमागको क्लोजमा खिच्छु। बोक्दाखेरि बसिरहेको छ।
काम गर्नु है, पुलु गर्नु है।
पुलु होइन, उसले सामना मजाले सिक्नुपर्छ है।
काम गर्नु न।
भोलि धुँदा हुँदैन लुगा?
दुईटा मात्रै धोएको क्या, दुईटा मात्रै धुन्छु।
हँ? अघि बर्थडे नै होइन क्या हो। मासु स्पेसल भएछ नि त आज। के भयो? हेरेको हेरेको भएछ त। निद्रा लाग्यो अब? निद्रा लाग्यो? हेरेको हेरेको भएछ साइङ। दामी भएछ नि त तरकारी त।
दिवसै भात थापेको
होइन।
यता लुगा धोएको उहाँ चाहिँ।
ल ल न, के गर्छ गर्छ साङ या। भाउजूलाई के भन्दैछ?
के गर्नुभएको? पुलु पुलु गर्यो, पुलु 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 स्याबास।
भातमा कहाँ भातमा सोधेको या? स्याङ त फटाफ रहेछ। खोर्सानी तिम्रो उबाएको थियो?
टिकेर लगाइसक्यो मैले।
त्यहाँ देख्दै छुइनँ म चाहिँ।
भात पुगेन क्या तपाईँलाई?
ए छ पुग्यो। त्यो भोलि साङलाई के त्यो भोलि बिहान खोज्छ नि त। नखुवाएको नि?
8 माउ।
ए
चामा
होइन, म त पुग्यो खानाले। त्यो अघि दिउँसो खाएको नै घटेको छैन अहिले भने। यो त धेरै भयो है। खोर्सानी
यो भिजेर राख्नु तिम्रो पर, अनि स्याङ धोएर
पर हिँड्न।
ऊ चिल्लोले छुँदैछ पर, लानु लानु छिटो।
पर हिँड्न।
म पुर्याउँछु।
अहिले धुने
त्यो यो चाहिँ भिजेर राख्नु न, म धुन्छु। अनि नानी तपाईँले सेकाउनु नाम न।
मजाले सेकाउनु है त्यो तेलसँग। नबोला न, नबोला न भाइलाई।
लानु न बोकेर दिमा छिटो भिजेर राख्नु हो त।
लु हात सुसु गर्नु, हात सुसु गर्नु जाऊ मम्मीसँग। लु हात सुसु गर्नु
आउनु सुसु गर्नु।
जाऊ। आँखा बुझ्दैछ त्यो निदा लाग्यो त्यसलाई।
यो मेरो फाल्टु तातो पानी है, नछुनु है कसैले पनि। त्यसलाई चिनी सघाएको छ नि, मान्ने चाहिँ नरुँदैछ नि, के भन्छ के हो? किन मासु नखानु भएको?
खाने त।
लु नाम नाम उठाइदिनु।
नलाई इबा सानो दिमा पहिला लु, पहिला यसलाई सुताइराख्नु त अनि आउनु। यो सुत्छ। निन्द्रा लाग्यो यसलाई अब।
नाम नाम उठाउने फेरि रुन थाल्छ नि।
के भयो?
अस्ति साँच्ची मेरो मासु थियो नि त त्यहाँ हिजोतिर यार, कस्तो मैले बिर्सेको।
मासु खानु आएको थिएँ। यो हड्डी।
पुग्यो नखाने, धेरै नखानु पऱ्यो कि मासु, अब कम गर्दै लानु पऱ्यो मुनि मासु।
लाँदैछ नला।
हो, मतलब खानु त खाने कि तर थोरै थोरै खाने क्या।
गफाको सम्झिने।
धेरै मासु खानु हुँदैन रे
यो चाहिँ किन माथि राखेको? चम्ची पनि रहेछ है। यो त मलाई उसले दिइराखेको मोमाले। त्यो मासु मजाले छोपेर। यो साबुन त कस्तो हो, रबर जस्तो।